NPTV.
र अहिले हामीले त पहिले नै तीन पार्टीले तीनजना खटाएकै हो, उहाँले पनि तीनजना खटाएर चाहिँ वार्ताको वातावरण बनाउन सजिलो भएको, बनाउन सहयोग गर्नुभएको छ। र सर्वप्रथम चाहिँ अहिले जो हाम्रो यो दर्ता भएको छ संविधान संशोधन जो चाहिँ विधेयक दर्ता भएको छ, त्यसमा चाहिँ नि अन्तिम संविधानमा भएका कुराहरू जो छुटेका थिए ती सब कुराहरू चाहिँ राखेर, जस्तो जनसङ्ख्याको आधारमा निर्वाचन हुने, आदिवासी, जनजाति, दलित, महिला, मधेसी सबैलाई चाहिँ यो समानुपातिक समावेशी आधारमा राज्यका अङ्गहरूमा चाहिँ प्रतिनिधित्व दिने जस्ता कुराहरू जो थिए त्यो छुटेको थियो, त्यसलाई पनि ल्याएर हामी राखेका छौँ। त्यसमा पनि उहाँको केही सुझावहरू छन्, उहाँहरूका पनि त्यसलाई पनि समावेश गरेर हामी चाहिँ यो पास गराउन चाहन्छौँ। यो संसद अध्यादेश अरू विशेष सीमाङ्कन लगायतका कुराहरूमा चाहिँ हामीहरू वार्ता गर्ने भनेका छौँ। त्यो चाहिँ हामी त अस्ति भनेकै हुने संयन्त्र बनाएर वार्ता गर्ने भनेकै छौँ। त्यसमा चाहिँ
के भुवनजी
अब यो महाधिवेशनकै अहिले काङ्ग्रेस महाधिवेशनमा केन्द्रित रहेको छ। अनि हजुर चाहिँ अब सभापतिमा उठ्ने भनेर व्यापक अब तयारी भइरहेछ। अब महाधिवेशनको विषयमा हजुरले सभापति उठ्ने अब त हामीलाई त त्यो हजुरको त्यो तयारी हेर्दा त्यस्तो लाग्छ।
त्यही ठान्नुहोस् भन्नुहोस् अरू।
तपाईँको उम्मेदवारी के का लागि भन्नु न?
के को उम्मेदवारीको विषयमा अलिकति
त्यो त यो आज त एउटा कार्यक्रममा आएको छु।
अहिले केही भनिदिनुहोस्, अब यत्रो पदाधिकारी आएको
हामी
होइन भन्दैन, यो विषय नै अलिकति
अब त्यो उम्मेदवार के का लागि भनेर म तपाईँलाई बोलाएर भनिहाल्छु नि,
छुट्टै।
कहिलेसम्म घोषणा हुन्छ त्यो उम्मेदवारी? त्यो
छिटै भन्नुहोस्। म सल्लाह गर्दै सल्लाह गर्दैछु, म उम्मेदवारी घोषणा गर्ने भयो भने म तपाईँलाई बोलाइहाल्छु।
कहिलेसम्म घोषणा हुन्छ? अहिलेसम्म के के त्यसको लागि छलफलहरू कहाँ पुग्यो?
अलिअलि तपाईँलाई पनि ऊ राखौँ न सस्पेन्समा के भन्नु।
पूर्वपटक त्यो अहिले विधान संशोधनको कुरा आइरहेछ, काङ्ग्रेसमा विधान संशोधनको कुरा आइरहेछ, पदाधिकारी थप्ने कि नथप्ने भन्ने विषयमा बहस भइरहेछ। हजुरको
पदाधिकारी अहिले हेर्नुहोस्, यो पुरा बिना सहमति विधान संशोधन हुन सक्दैन। किनभने यो विधान यो चाहिँ विधान सहमति हुने के भनेदेखि अहिलेको पुरानो विधानअनुसार गाउँदेखि चुनाव भइरहेछ। गाउँदेखि चुनाव पुरानो विधानहरू हुने केन्द्रमा त कसरी हुन्छ? एउटा कुरामा सहमति भएको छ, त्यो के भनेदेखिलाई हिजो एउटा अञ्चलबाट एकजना व्यक्ति चाहिँ नि केन्द्रीय सदस्य हुन्थ्यो भने अब अञ्चल हट्यो भने चाहिँ सातवटा क्षेत्र भयो, अब सात प्रान्त भयो।
सातवटा प्रदेश
त्यस कारण एउटा प्रान्तमा दुईजना, त्यो चाहिँ नि हाम्रो चाहिँ त्यो चाहिँ सहमति भएको छ। अरू चाहिँ के भने जुन गाउँदेखि जिल्लासम्मदेखि पुरानो विधानबाट चाहिँ नि आइरहेका छन्, आउनेवाला छन्। अनि अहिले संविधान संशोधन विधान संशोधन केही अर्थै छैन। त्यो पछि यहाँनिर अध्ययन गरेर, विचार गरेर, सरसल्लाह गरेर चाहिँ एउटा महासमिति बनाएर एउटा देशभरि घुमेर अध्ययन गराउनु पऱ्यो नि, के के गर्नु के गर्नु पऱ्यो भनेर। त्यस कारण चाहिँ अहिले चाहिँ दुईवटा त्यो बाहेक अर्को कुरा विधान संशोधन हुँदैन।
क्रियाशील सदस्यतामा विवाद त समाप्त भएको, अनसन पनि बसिरहेका छन् साथीहरू जिल्लाबाट।
अब कुरो के भने त्यो चाहिँ हेर्नुहोस्, अब यो सबैको चित्त मेरो पनि चित्त बुझिरहेको छैन नि, तर एउटा तिनजना जो हामीले जिम्मा दिएका थियौँ, अब यो नारायण आचार्यजीले पहिलोपल्ट पनि अघिल्लो विधानसभा पनि अनि अघिल्लोपल्टको पार्टी अफिसमा पनि राम्रो काम गर्नुभएको थियो उहाँले बिचरा, उहाँले चाहिँ उहाँकै अध्यक्षतामा हामीले मानेका हौँ। अहिले दुईजना अरू गरेका छन्, उहाँले मिहिनेत गर्नुभएको छ। कति अन्याय भयो होला, छुट्या होला, त्यो चाहिँ अब अन्याय भयो छुट्यो होला। अब यो चाहिँ यो अहिले मलाई चाहिँ त्यसलाई महिला पनि कति कुरा चित्त बुझिरहेको छैन, तर त्यो चाहिँ अब उहाँले गरिसक्नुभयो, त्यसले गरिसक्नुभयो, त्यसलाई हामीले मान्नुपर्छ। त्यसपछि आश्वासन मागेकै छैन, हुन सक्ने आश्वासन के हो थाहा पाउनु म पनि, तर सोध्नु भएन हुन सक्ने आश्वासन के भनेर।
तपाईँलाई यो पद दिउँला, त्यो पद दिउँला, यो पावरमा ल्याउँला भन्ने हिसाबले चाहिँ नि भित्रभित्रै तान्न त्यो लाग्नु भएको छ चाहिँ उदार आश्वासन बाँडेर भन्ने
कसैले मसित पद मागेकै छैन बिचराहरूले, कसैले मलाई पद मागेकै छैन, पद मागेको छैन बिचराहरूले।
अनि अवस्था काङ्ग्रेसको सभापतिको लागि भनेर उम्मेदवारी घोषणा गर्दै हिँड्नु भएको छ उपसभापति रामचन्द्र पौडेल, उहाँसँग मिलेर कुरा गर्ने भन्ने जस्तो केही कसरत भएको छ कि छैन?
उहाँले सभापति उम्मेदवार हुन्छु भन्नुभएको छ र
भन्दै हिँड्नु भएको छ त जिल्ला जिल्ला दौड्नु भएको छ।
भन्नुभएको छ, सभापति उठ्छु भन्नुभएको छ,
घोषणै गरेर हिँड्नु भएको छ उहाँले कति कार्यक्रममा
होइन, अस्ति पढेको म काठमाडौँ सल्लाह गर्छु भनेको छु।
होइन सभापतिमा उठ्छु भनेर घोषणा गर्नुभएको छ।
उठ्छु भनेर घोषणै गर्नुभयो।
म कुनै हालतमा पछाडि हट्दिनँ भन्नुभएको छ।
है, कसैले मैले थाहा पाएको छैन, मैले उहाँसित कुराहरू सोध्नु भन्न सक्दिनँ मैले।
मैले चाहिँ खास गरी अब यो मधेस समस्याको समाधानको लागि, किनभने कङ्ग्रेसको बेस यसलाई कसरी सुमधुर बनाउन चाहनुहुन्छ तपाईँ? भोलि पनि प्रधानमन्त्री पनि होला, पार्टी सभापति पछि
यो सब झुटा आरोप हुन्, म सब मिलाउनु तयार छु भनेको छु मैले, सब झुटा आरोप हुन्,
मधेसीहरूलाई मिलाउन सक्नुहुन्छ?
सब किन सक्दिनँ।
उनीहरूको मागलाई पुरा गर्न हामी तयार छौँ सीमाङ्कनमा।
उहाँले हाम्रो माग पुरा गर्ने, हाम्रो माग पुरा गर्ने, त्यही हो नि।
हाम्रो माग के हो र?
त्यो कुरा गर्दा थाहा हुने कुरा हो नि।
भनेपछि 11 बुँदे
उहाँको माग त छ नि त,
के अरे यो अहिले के के गर्ने भनेर टेबलमा बसेर कुरा गर्ने कुरा, तपाईँले यहाँबाट मैले माग पुरा गर्छु, उसले उहाँबाट मैले माग पुरा किन कुरा गर्ने हामीले?
11
त्यो कुरा त पहिल्यै आएको हो नि त, माग त पहिल्यै आएको, त्यो विषयमा यहाँहरू नेतृत्वले सोच्नुभयो होला नि, त्यसरी यसरी कुरा गर्ने भन्ने केही त होला नि त।
त्यही त मैले भने वार्ताद्वारा समाधान गर्ने भनिसकेँ, वार्ताद्वारा समाधान गर्ने भनिसकेँ नि,
समाधान हुन्छ होइन मधेसको मुद्दा आउँछ
किन हुँदैन?
भएन त अहिलेसम्म।
मधेस हुन्छ, पहाडको हुन्छ, जनजातिको हुन्छ, आदिवासीको हुन्छ, दलितको हुन्छ, महिलाको हुन्छ, सबै हुन्छ।
कहिलेसम्म खोल्ला नाकाबन्दी
त्यो मलाई लाग्छ यो अहिलेको संशोधन विधेयक छ नि, यो पास भए भोलिपल्टै हुन्छ। ल,
हुन्छ?
एकदम। उस भए कुरा मिल्छ होइन। 11 बुँदे माग होइन, 11 बुँदे मागमा चाहिँ मधेसी मोर्चाले अगाडि सारे मागमा हामी हजुर हजुर
नाकाबन्दी कुरा होइन, मैले भने सुन्नु भएन तपाईँले अहिले। मैले भने जो दर्ता भएको छ नि त्यो पास भए भोलिपल्टै
होइन त्यो त मान्यो
के सूत्र छ त्यसमा र?
के अरे
के सूत्र छ र त्यो सब
के के आधारमा भन्नुभयो ठ्याक्कै चाहिँ भोलिपल्ट खुल्छ भन्ने केही त होला नि त।
होइन, आधार हुन्छ नि नेताहरूको, अब त्यो आधार त पछि
चाहिदिनु।
सही, त्यसलाई हामीले कुरा गरेर समस्या समाधान गर्न हामी तयार छौँ। काङ्ग्रेस
अघि मैले तपाईँलाई भनिसकेँ, कति दोहोऱ्याउने भने मैले भनिसकेँ
पास गराउन सक्ने नेता त अर्को आएको छैन।
भारतसँग अब त्यही हो, केही समस्या अब यसले गर्दाखेरि यो के अरे यो बोर्डरले गर्दाखेरि समस्या भयो, त्यस्तो चाहिँ एन्टी इन्डिया भन्ने नै छैन यहाँ अहिले।